अब म्यानमारतर्फ लागौँ। म्यानमारको कथा अझ लामो छ। सन् 1948मा स्वतन्त्रता प्राप्त गरेपछि पनि देशले स्थायी शान्ति अनुभव गर्न सकेन। विभिन्न जातीय सशस्त्र संगठन र केन्द्र सरकारबीच दशकौंदेखि द्वन्द्व चल्दै आएको छ। यसलाई संसारकै सबैभन्दा लामो समयसम्म चलेका आन्तरिक द्वन्द्वहरूमध्ये एक मानिन्छ। किन? किनभने म्यानमार अत्यन्त विविधतायुक्त समाज हो। यहाँ धेरै जातीय समुदाय, भाषा र क्षेत्रीय पहिचान छन्। स्वतन्त्रतापछि सबै समुदायको राजनीतिक अपेक्षा एउटै थिएन। केहीले बढी स्वायत्तता चाहेका थिए, केहीले सङ्घीय संरचनाको माग गरेका थिए, केहीले सुरक्षा र प्रतिनिधित्वलाई प्राथमिकता दिएका थिए। यी सबै मागहरूलाई समाधान गर्न कठिन हुँदै गयो। त्यसपछि 2021मा अर्को ठूलो मोड आयो। सैन्य नेतृत्वले सत्ता आफ्नो नियन्त्रणमा लिएपछि देशभर व्यापक विरोध प्रदर्शन सुरु भयो। प्रारम्भमा धेरै प्रदर्शन शान्तिपूर्ण थिए, तर समयसँगै हिंसा बढ्दै गयो। धेरै नागरिकहरूले आफूलाई रक्षा गर्न स्थानीय प्रतिरोध समूहहरू गठन गरे। पहिलेदेखि सक्रिय जातीय सशस्त्र संगठनहरू र नयाँ प्रतिरोध समूहबीच केही क्षेत्रमा सहकार्य पनि देखिन थाल्यो। यसपछि म्यानमारको द्वन्द्व नयाँ चरणमा प्रवेश गर्यो। अब यो केवल केन्द्र सरकार र एउटा विद्रोही समूह बीचको युद्ध रहेन। देशका विभिन्न भागहरूमा विभिन्न उद्देश्य, संरचना र रणनीति भएका धेरै सशस्त्र पक्ष सक्रिय भए। यसले स्थिति अझ जटिल बनायो। म्यानमारको एउटा महत्त्वपूर्ण पक्ष प्रविधिको प्रयोग पनि हो। पछिल्ला वर्षहरूमा साना व्यावसायिक ड्रोनहरूलाई निगरानी र केही अवस्थामा युद्ध सम्बन्धी उद्देश्यका लागि अनुकूलन गरिएको समाचारहरू सार्वजनिक भएका छन्। यसले देखाउँछ कि आधुनिक गृह युद्धहरूमा कम लागतको प्रविधिले पनि युद्धको स्वरूप परिवर्तन गर्न थालेको छ। तर फेरि पनि सबैभन्दा ठूलो असर आम नागरिकमै परेको छ। गाउँ खाली भएका छन्, विद्यालय बन्द भएका छन्, स्वास्थ्य सेवा प्रभावित भएको छ, लाखौं मानिसहरू सुरक्षित स्थान खोज्दै विस्थापित भएका छन्।